आज जतिजना हाम्रो पार्टी छोडेर गए सबैजनालाई पार्टीलाई धोका दिएको होइन, धेरैजनाको मजबुरी थियो। उहाँहरूलाई यस्तो अवस्थामा पुर्याएको थियो, मर्नु कि बाँच्नु अवस्थामा पुर्यायो लागि। अनि एकतालको जीवन केही त मैले बाँच्नै पर्छ, बरु केही समयको लागि म सम्झौता गर्छु, समाजले मलाई जति नै नराम्रो देखे तापनि म सम्झौता गर्छु भनेर धेरैजना त मलाई उहाँले छुट्टी नै माग्नुभयो। अनि मैले पनि त्यस्तो परिस्थितिमा ठिकै छ त, के गर्ने त, अब जो लड्नु सक्दैन भने थाम्छु, म त हाँसी हाँसी थाम्छु अघि। आजको प्रेमसिंह तामाङ दाजु एकजना त होइन कि म 10 जना उहाँ जस्तो थाम्ने मेरोमा क्यापासिटी छ। मैले पहिला पनि घोषणा गरेको छु, एक पीएस तामाङ होइन, म 10 पीएस तामाङ जस्तो थाम्ने मेरो क्यापासिटी छ अघि। अनि मलाई एक्लै पार्छु भनेर धम्काउँदा के गर्दा हुँदैन। हामी त सिक्किमको मालिकप्रति हामी इमान्दार छौँ, वफादार छौँ। सिक्किमे जनता हो, सिक्किमे नागरिक हो सिक्किमको मालिक भनेको। हाम्रो मालिकप्रति हामी वफादार छौँ, इमान्दार छौँ। हामीले कुरा राखिबसेको हाम्रो दाजु रिसाएर के छैन, टुप्पीबाट रिसको धुवाँ छुटिसक्यो। मालिकले थाहा पाएर त 29मा निकाल्छ होला मलाई घरबाट, फ्याँक्छ होला, म त बेचल्ने हुन्छु, म त बिजोक हुन्छु। अघि फ्याँके त मात्रै हो त दण्डै दियो भने भोलिको दिनमा जेल जानु पऱ्यो, म बर्बाद हुन्छ भनेर हाम्रो दाजु उफ्रेको त्यतिमा मात्रै हो। त्यस कारणले गर्दाखेरि आज जनताले, सिक्किमे जनताले बुझ्नु पर्यो कि विपक्ष पार्टी कमजोर बनाउनु, अपोजिसन कमजोर बनाउनु भनेको चाहिँ तपाईँलाई लुट्दैछ, शोषण गर्दैछ, त्यो चाहिँ पोल खोलिन्छ, पोल खोल्नु नसकोस् है, पोल चाहिँ तपाईँले भोलि नपत्याओस् भनेर चाहिँ विपक्षलाई चाहिँ कमजोर बनाउने कोसिस गर्छ। आज सिक्किमे समाजलाई, सिक्किमे सबै नागरिकलाई आज प्रेमसिंह तामाङ हाम्रो दाजु किन रिसाउनु भयो, हामीसँग किन रिसाएको? झन् मसँग त फायर है, उहाँले त हरेक उपाय खोज्दैछ, अब एक्लै पार्छु भनेर भन्दैछ हो। एक्लै पार्ने त उहाँको त ठुलो अभियानमा अस्ति 100 करोड बजेट छुट्याएर काममा थालिसकेको छ हो। केही हदसम्म उहाँ त सफल पनि भयो, अब अझै पनि सफल हुन्छ। अब आउँदो दिनमा अझै पनि सिटिजन एक्सन पार्टीबाट केही मान्छेले, व्यक्तिले छोड्छ, केही लिडर्सहरूले छोड्छ, त्यो त मलाई जानकारी छ। किनभनेदेखि म चिन्छु नि पार्टीभित्र, पार्टीको नेतृत्व म गर्दैछु, कसको सोच कसको विचार कस्तो हुन्छ सबै कुरो थाहा छ। त्यस कारणले गर्दाखेरि त्यो ठुलो कुरा होइन, म त विचलित छुइनँ। तर किन रिसायो आज सिक्किमले बुझ्नुपर्ने कुरा चाहिँ आज हामीले सिटिजन एक्सन पार्टीले, सिटिजन एक्सन पार्टीको नेतृत्व लिडर्सहरूले चाहिँ मेरो यो काम भएन, त्यो काम भएन भनेर भनेको होइन, त्यसमा रिसाएको छैन। आज सिक्किमको, सिक्किमे जनताको कुराहरू उठाउँदाखेरि उहाँलाई रिस उठेको। किनभने हेर्नुहोस्, मालिक एउटा घरमा छ मान्नुहोस्, अनि उसको दुईजना घरमा काम गर्ने नोकर राखेको छ। अनि मालिकलाई चाहिँ एउटा नोकरले चाहिँ मालिकलाई कुराले ठिक्कै पार्छ, तर मालिकको आँखा छलेको चाहिँ उसले चोर्छ, चोरी गर्छ, मालिकलाई नै नोक्सान पुऱ्याउँछ। तर अर्को नोकरले चाहिँ हेरिरहेको छ र उसले मालिकलाई कुरा पोल सुनाइदियो भने चाहिँ अनि त्यो अर्को नोकर चाहिँ मालिकसँग रिसाउँछ कि अर्को सँगैको साथी नोकरसँग रिसाउँछ? ऊ सँगैको नोकर साथीलाई चाहिँ मालिकलाई अनेकौँ पोल लगाएर है यो मान्छे ठिक छैन, उसको पोल खोलिन्छ भन्ने डरले चाहिँ अनेकौँ पोल लगाएर पनि त्यो नोकरलाई घरबाट निकाल्नु पाइन्छ, उसले मजाले लुट्नु पाउँछ, मजाले मालिकलाई झुकाउनु पाउँछ, शोषण गर्नु पाउँछ भनेर उसले त त्यो मालिकलाई चाहिँ अर्कोकै पोल लगाइबस्छ नि त। कि पहिला धम्काउँछ, त्यो पोल लगाइस् भने ठिक हुँदैन है तेरो चाहिँ, है तँलाई ठिक पार्छु नि भनेर धम्काउँछ। तर उसले चाहिँ मालिकप्रतिको माया छ, मालिकप्रतिको उसको सद्भावना छ, मालिकप्रतिको उसको एउटा अनेस्टी छ भने चाहिँ उसले चाहिँ त्यो मर्नुसँग डराउँदैन, कुटाइ खानुसँग डराउँदैन। म मालिकलाई सुनाएर छोड्छु, तैँले गल्ती गर्दैछस्, हामी त मालिकको सेवाको लागि मालिकले ल्याएको हामीलाई भनेर उसले मालिकलाई पोल लाउँछ नि। अनि डर देखाउँदा धम्काउँदा भने दुई चार घुस्सी पनि लाउँछ, दुई चार घुस्सी पनि लाउँदा भएन भने चाहिँ त्यति बेला चाहिँ त्यो मालिकलाई गएर पोल लगाइदिने डर हुन्छ। र सबै कुरोहरू चाहिँ पोल लाउँछ भने त्यहाँ मालिकलाई कुरा लगाएर सुनाउँछ, फल्ना त यस्तो छ है हजुर, तपाईँकोमा कुरा लिएर आएर नपत्याउनु है, यो मान्छे त यस्तो छ, अनेकौँ उसको नराम्रो कुरा गर्छ। किनभने ऊ सधैँ त्यहाँ बसेर चोरी बस्नु पाउनुपर्छ नि त। अनि त्यही काम चाहिँ आज हाम्रो प्रेमसिंह तामाङ दाजुले गर्नुहुँदैछ। उहाँलाई चाहिँ मालिक चाहिँ प्रजातन्त्रमा, लोकतन्त्रमा मालिक चाहिँ जनता हो, जनता मालिक हुन्छ, अरू जम्मै चाहिँ हामी नोकरहरू हो। हामी राजनीतिक पार्टी जनताको सेवा गर्छौँ भने हामी नोकर हो। अनि एकजना उहाँ नोकरले त मालिकलाई झुक्याएर काम त पायो होइन, सिक्किमको सरकार चलाउने मौका पायो, तर जनतालाई लुटेको लुटेकै, चोरेको चोरेकै, ढाँटेको ढाँटेको छ। हामीले चाहिँ पोल लाउँदैछौँ। पहिला त हामीलाई धम्कायो है, तिमीलाई ठिक पार्छु भन्यो, जम्मै कुरो गर्छु भन्दाखेरि पनि ठिक पनि पार्दैछ, एट्याक पनि गर्दैछ, किन्ने प्रयास पनि गर्दैछ। तर पनि हामी त सिक्किमको मालिकप्रति हामी इमान्दार छौँ, वफादार छौँ। सिक्किमे जनता हो, सिक्किमे नागरिक हो सिक्किमको मालिक भनेको। हाम्रो मालिकप्रति हामी वफादार छौँ, इमान्दार छौँ। हामीले कुरा राखिबसेको हाम्रो दाजु रिसाएर के छैन, टुप्पीबाट रिसको धुवाँ छुटिसक्यो। मालिकले थाहा पाएर त 29मा निकाल्छ होला मलाई घरबाट, फ्याँक्छ होला, म त बेचल्ने हुन्छु, म त बिजोक हुन्छु। अघि फ्याँके त मात्रै हो त दण्डै दियो भने भोलिको दिनमा जेल जानु पऱ्यो, म बर्बाद हुन्छ भनेर हाम्रो दाजु उफ्रेको त्यतिमा मात्रै हो, त्यति मात्रै उहाँको रिस हो। हामीले अहिले तपाईँको दाजुले चोरेको बिगारेको कुराहरू चाहिँ मालिकलाई जनतालाई सुनाएन भने उहाँ फेरि खुसी हुन्छ, उहाँ एकदम खुसी छ, ए राम्रो छ, ए राम्रो छ, मेरो भाइहरू एकदम राम्रो छ भन्छ हो। अब हाम्रो साथीहरू अस्ति तपाईँको मालिकलाई उहाँले चोरेको कुरा सुनाउँदै थियो, अब हजुर म सुनाउँदिनँ, म तपाईँमा आएँ भनेपछि त उहाँ राम्रो भइगयो नि, एकदम उहाँहरू त भाइहरू एकदम राम्रो। हिजो अस्तिसम्म उहाँ नराम्रो, मालिकलाई कुरा सुनाउँदाखेरि अब मालिकलाई उहाँले पोल लाउनु हुँदैन, मालिकको केही गनगन भयो भने पनि चुप लगाएर बस्नुपर्छ। र यस कारणले गर्दाखेरि आज जनताले, सिक्किमे जनताले बुझ्नु पर्यो कि विपक्ष पार्टी कमजोर बनाउनु, अपोजिसन कमजोर बनाउनु भनेको चाहिँ तपाईँलाई लुट्दैछ, शोषण गर्दैछ, त्यो चाहिँ पोल खोलिन्छ, पोल खोल्नु नसकोस् है, पोल चाहिँ तपाईँले भोलि नपत्याओस् भनेर चाहिँ विपक्षलाई चाहिँ कमजोर बनाउने कोसिस गर्छ। र जुन चाहिँ पनि सरकारले विपक्षलाई कमजोर बनाउने कोसिस गर्छ त्यो चाहिँ जनताको हितको सरकार होइन भनेर चाहिँ बुझ्नुपर्छ। किनभने जनताको सेवा गरेर, जनताको काम गरेर मन जितेर आउनु पर्यो अनि त्यसरी सत्तामा आउनु पर्यो। र मेरो त पर्सनल मैले जीवनमा यो कुरालाई उतारेको छु, मैले मेरो आफ्नो लाइफमा यो कुरा उतारेको छु। मल्ली क्षेत्रलाई कोही पनि आज एसकेएम पार्टीको सिनियर लिडर्सहरू जो हुनुहुन्छ, पहिलादेखि पुरानो कार्यकर्ता जसले पार्टीमा दुःख गर्नुभयो, जो लिडर जनता होइन, तपाईँ लिडर भएर तपाईँले एसकेएम पार्टीलाई 2009देखि सपोर्ट गर्न सघाउनु भयो। तपाईँलाई थाहा छ 2014मा तपाईँ चुनावमा हार्यो, हारे पश्चात चाहिँ तपाईँ नेतै हरायो, तपाईँलाई दुःखमा तकलिफमा कति साह्रो थियो। त्यस समय हामी सत्तामा थियौँ, सरकारमा थियौँ, तर कहिले पनि तपाईँलाई त्यो दुःख पर्दा तकलिफ पर्दाखेरि है आउनुहोस्, सरकार छोड्नुहोस्, तपाईँको नेता काम लाग्दैन है, आउनुपर्छ तपाईँको हाम्रो पार्टी रुलिङ पार्टीमा आउनुहोस् भने एकजनालाई हामीले फकाएनौँ। सङ्घर्ष तपाईँले निरन्तर राख्नुभयो। व्यक्तिगत रिलेसन जहाँ भेट्दामा हामीले त्यतिकै सम्मानको साथमा, इज्जतको साथमा तपाईँलाई बातचित गऱ्यौँ, तर कहिले पनि तपाईँ त्यहाँ छोड्नुहोस्, आउनुहोस् है, यो जनताको लागि के बोल्नुहुन्छ तपाईँहरू, के पाउनुहुन्छ है, जनता त यस्तै हो, जनताले त तपाईँलाई पुर्याउँछ, माथि पुर्याउँछ, पुर्याउँछ छोडिदिन्छ, तपाईँ आउनुहोस्, तपाईँ नेता आयो भने भइहाल्छ, हामीले कहिले भनेनौँ। बरु जनताको दुःख मर्म के छ त्यो बुझ्नको पट्टि हामी लाग्यौँ, तर नेतालाई कहिले पनि हामीले फकाएनौँ, कहिले पनि लोभ प्रलोभन देखाएनौँ, अनि त्यो नेताको परिवारको सदस्यहरूलाई कहिले पनि भिक्टिमाइज गरेनौँ। उहाँको आफन्त काका मामा दिदी है छोरा छोरी कहाँ बिहा भएको छ, कहाँ कहाँ हाँगा बिगा कहाँ कहाँ छ, कहाँ कहाँ हामीले उहाँलाई कहाँ कहाँ नसो दबाउनु सक्छ है, त्यो कहीँ पनि खोजेनौँ, कसैलाई पनि भिक्टिमाइज गरेनौँ। अनि उहाँलाई एउटा विपक्षमा बसेर विपक्ष धर्म निभाउनुपर्छ, लोकतन्त्रमा विपक्ष रहनुपर्छ भनेर हामीले त्यो काम गरेनौँ। राज्य स्तरमा माथिल्लो तहको अर्को कुरा हो, त्यसमा हाम्रो कुनै पनि हाम्रो हिजो त्यस समय हाम्रो कुराहरू लाग्थेन, हामी त्यो लेभलमा पोलिसी बनाउँथेनौँ, तर क्षेत्र स्तरमा हामीले गर्नु सक्ने कुराहरूमा चाहिँ हामीले त्यसरी कामहरू गऱ्यौँ। र आज उहाँहरू साँच्चै सङ्घर्ष गर्यो, दुःख तकलिफ बहुत भयो, सङ्घर्ष गरेर उहाँले सरकार ल्यायो र आज उहाँहरू त्यो सरकार हिजो सङ्घर्षलाई गर्वसाथमा उहाँहरू सुनाउनुहुन्छ। उहाँहरू केही आज माथि पुगेको छ, चेयरम्यान भएको छ, एडभाइजर भएको छ, सरकारी गाडीमा कुद्दैछ, इज्जत सम्मान मान सम्मान उहाँले पाउँदैछ। तर हिजो उहाँको परिवारलाई हामीले आज सरकारले जसरी नसो दबाउँदैछ हरेक मान्छेको, त्यसरी नसो दबाइदिएको भए हिजो घुँडा टेक्थ्यो होला, है एसकेएम सत्तामा आउँथेन होला, सरकारमा आउँथेन होला, होइन। तर त्यो काम गर्नु चाहिँ यो लोकतन्त्रको चाहिँ गला घोट्नु हो। लोकतन्त्र मजबुत भएन भने हामी सबजना मजबुत रहन्छौँ भनेर हिजो हामीले पालन गरेको छौँ। तर अहिलेको सरकारले व्यक्तिगत रूपमा लोभ लालच दिँदाखेरि, व्यक्तिगत रूपमा धम्काउँदा नआउँदाखेरि उहाँको शाखा सन्तान जम्मै जम्मैलाई नै अझ भिक्टिमाइज गर्ने, तडपाउने कामहरू, परिवारबाट दबाब हाल्ने, प्रेसर हाल्ने कामहरू हुँदैछ। उहाँहरूको कसैको बिजनेस गर्दैछ भने बिजनेस जम्मै ठप्प पारिदिने कोसिसमा छ। तर मल्ली निर्वाचन क्षेत्रको धेरैजना विपक्ष पार्टीको नेताहरूले कुखुराको पोल्ट्रीको बिजनेसहरू गर्थ्यो। अनि पोल्ट्रीको बिजनेसमा कहीँ पनि एउटै कल एउटै फोन गरेर उहाँहरूको मार्केटिङमा कहीँ पनि असर पार्न हामीले दिएनौँ। त्यस्तो अनैतिक कामहरू हिजो हामीले गरेनौँ है कि। विशेष गरेर मैले त गर्दै गरेको छुइनँ, तर आज आरोप त लाउँछ, आरोप त जे लाउँदा पनि भयो, यथार्थ आफूसँगै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार यति साह्रो निच तरिकाले तल झरेको छ कि अनैतिक काम यति साह्रो गर्दैछ कि त्यसको त अब वर्णनै गर्नु सकिँदैन। आज अनेकौँ पीडामा विपक्ष पार्टीको लिडर्सहरूले सिक्किमे जनताको लागि लड्दैछ। आज जतिजना हाम्रो पार्टी छोडेर गए सबैजनालाई पार्टीलाई धोका दिएको होइन, धेरैजनाको मजबुरी थियो। उहाँहरूलाई यस्तो अवस्थामा पुर्याएको थियो, मर्नु कि बाँच्नु अवस्थामा पुर्यायो है। अनि एकतालको जीवन केही त मैले बाँच्नै पर्छ, बरु केही समयको लागि म सम्झौता गर्छु, समाजले मलाई जति नै नराम्रो देखे तापनि म सम्झौता गर्छु भनेर धेरैजनाले त मलाई उहाँले छुट्टी नै माग्नुभयो। अनि मैले पनि त्यस्तो परिस्थितिमा ठिकै छ त, के गर्ने त अब, जो लड्नु सक्दैन भने। तर जतिलाई ती आह्वान छ, जति लड्नु सक्नुहुन्छ, जति हो यो यातनालाई पीडालाई सहने क्यापेसिटी छ, क्षमता छ, एन्डुरेन्स क्यापेसिटी छ, हामी थामौँ भन्ने छ। अनि म त थाम्छु, म त हाँसी हाँसी थाम्छु अघि। आजको प्रेमसिंह तामाङ दाजु एकजना त होइन कि म 10 जना उहाँ जस्तो थाम्ने मेरोमा क्यापेसिटी छ। मैले पहिला पनि घोषणा गरेको छु, एक पीएस तामाङ होइन, म 10 पीएस तामाङ जस्तो थाम्ने मेरोमा क्यापेसिटी छ अघि। अनि मलाई एक्लै पार्छु भनेर धम्काउँदा के गर्दा हुँदैन। त्यसकारण सिक्किमको नागरिकहरू तपाईँ स्पष्ट अडान लिएर बस्नुहोस् कि हामी तपाईँको साथमा सधैँ छौँ, म सधैँ उभिनेछु।
अनि यस्तो कुराले कहीँ विचलित हामी हुँदैनौँ, त्यो तपाईँलाई म वचन दिन चाहन्छु।